हेलो, नमस्कार सबैजनालाई। त्यो धेरै चिजहरू त केही खासै भन्नुपर्ने छ जस्तो लाग्दैन। एउटा फिल्म हेर्दाखेरि पनि हामीले यो अहिले जुन ट्रेलर हेर्नुभयो होइन, अस्ति नै निकालेको टिजर ट्रेलर थियो होइन, त्यसैको एक्सटेन्डेड भर्सन निकालेर चाहिँ फिल्म चाहिँ कुन जनरमा बनेको छ होइन, फिल्मले के विषय उठान गरेको छ र कुन पेसमा फिल्म गइरहेछ, हेर्दाखेरि चाहिँ तपाईँहरूलाई कस्तो अनुभूति गराउँछ भन्ने कुरा चाहिँ टिजर र ट्रेलरमा समावेश गर्न खोजेको थियौँ भने त्यही भएर पनि एउटा फिल्म हेरिरहँदाखेरि चाहिँ तपाईँहरूलाई केही चिज रियल जस्तो, साँच्चैको हो जस्तो, कति चिजहरू साँच्चैको हुँदा हुँदै पनि हाँस उठिरहने, कति सिचुएसन्सहरू यस्तो यस्तो छन् जुन सिचुएसन्सहरू रिलेट गर्न मिल्ने खालको चिजहरू छ होइन। त्यो भएर पनि it's a fun filled film. फ्यामिलीसँग बसेर हेर्दाखेरि चाहिँ अझ धेरै इन्जोय गर्न सकिन्छ जस्तो लाग्छ, किनभने त्यो रिलेटेबल चिजहरू चाहिँ फ्यामिलीसँग बस्दाखेरिको रिलेटेबल चिजहरू चाहिँ एकदमै धेरै छ क्या। अनि बिहा गरिसकेकाहरूले पहिलाको धेरै कुरा सम्झेर इन्जोय गर्नुहुन्छ, बिहा गर्न बाँकीहरूले चाहिँ यो त अहिले नै मेरो लाइफमा भइरहेछ भनेर धेरै कुरा उहाँहरूलाई रिलेट हुन्छ होला जस्तो लाग्छ होइन। अनि त्यही हो, दिनेशजीले चाहिँ अलिकति धेरै इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ मलाई होइन। तपाईँ पनि हाम्रो गजेन्द्र सँगसँगैको उमेर हो जस्तो लाग्छ। त्यही हो। ए सबैजना आइदिनु भयो, thank you so much. अनि मैले के खाइरहेको के हेर्ने खासै अदुवा हो, अलिक एकदमै घाँटी खोकी लागेको लागेको छ, त्यही भएर पानी र त्यो खाइरहेको।
नमस्ते यहाँ उपस्थित सबैजनामा। Thank you so.
Beauly from मेघौलीका सम्पूर्ण टिमलाई ताली बजाइदिउँ न। सबैलाई त अगाडि बोलाउन सकिन्न, सम्पूर्ण टिमलाई यो ताली सम्मान, सबैको काम राम्रो छ। कलाकार साथीहरूलाई विशेष धन्यवाद, आभार, असाध्यै राम्रो देखिनु भएको छ, किनकि पर्दामा देखिने तपाईँहरू हो, तपाईँहरू। अब यो माइक मैले यता ल्याइदिएँ ल, पहिला माइक यता दिउँ। मैले निश्चललाई माइक दिएँ। निश्चललाई त्यो माइक दिँदै गर्दाखेरि डिरेक्टर साहबहरूको पहिला अलिकति छोटो कुरो सुनौँ, त्यसपछि क्वेसन एन्सरमा जान मजा आउँछ।
हजुर, अब यो ट्रेलर हेर्न आउनुभएको सबैजनालाई एकदमै एकदम धेरै धन्यवाद है। अब भन्नुपर्ने त खास त्यति केही छैन। हाम्रो प्रोड्युसरहरू स्वस्तिमा खड्का र निश्चल बस्नेतलाई एकदमै एकदमै धेरै धन्यवाद हामीलाई ट्रस्ट गरेकोमा। मैले खासै कहीँ भन्न नपाएको भएर आज चाहिँ यहीँ भनिहालेँ। अब अरू चाहिँ मेरो टिमको सबै हरेक डिपार्टमेन्टको साथी दाई भाइ सबैजनाले एकदमै हेल्प गर्नुभएको छ यो फिल्म बनाउनको लागि, अनि त्यही भएर उहाँहरूलाई एकदमै धेरै धन्यवाद। अनि कलाकारहरू सबैलाई धेरै धन्यवाद, उहाँहरूले पनि एकदम मेहनत गरिदिनु भएको छ। म ल अरू कुरा त अब सजन के भन्नु छ?
हेलो नमस्कार, म सजन काफ्ले। कुराहरू त त्यही आकाशले नै भनेको हो। Thank you निश्चल दाई, thank you स्वस्तिमा। अनि हाम्रो कलाकारहरू, हाम्रो मकरध्वजमा हाम्रो दाई लोकेन्द्र दाईलाई धेरै धेरै धन्यवाद। अनि बाँकी सबै अमिर दाईहरू, बाँकी सबैजनालाई धन्यवाद। हाम्रो टिमहरू सबैलाई धन्यवाद। अनि यहाँ उपस्थित सबैजनालाई धन्यवाद। Thank you.
Thank you. अब दुई डिरेक्टर साहब बोलेपछि दुई प्रोड्युसर साहब, कलाकारहरू पनि उहाँहरू नै। अब छोटो कुरा गरौँ, त्यसपछि क्वेसन एन्सरतिर लाग्नुपर्छ।
यदि यो फिल्मको चाहिँ एडिटिङ साइड चाहिँ अझ बलियो भने चाहिँ मोर स्ट्रङ्गर भएर आउँछ जस्तो लाग्यो।
किन निश्चल दाईको चाहिँ मलाई एकदमै राम्रो लाग्ने पोइन्ट चाहिँ प्रिमियरमा आइसकेपछि अडियन्स दिनुहुन्छ। त्यो चाहिँ त्यो भएर एकदमै ढिलो लागेर।
गणेश दाईलाई धन्यवाद दिन चाहन्छु। दाइले धेरै तारिफ गर्नुभएको छ। सिनेमा पनि दर्शकले त्यसै नै तारिफ गर्ने योग्य सिनेमाहरू चाहिँ बनाउनु म आग्रह गर्दैछु सजन र उसलाई। होइन, आग्रह चाहिँ किन गरेको छु, अझै पनि हेर्ने टाइम चाहिँ हाम्रो समय भ्याइएको छैन, किन बिहा नगर्दासम्म दुलाहा कस्तो बनाउनु भने अझै हाम्रै हातमा हुन्छ।
त्यसकारण चाहिँ मैले उहाँलाई स्पेसल सफलताको शुभकामना, किनभने यत्रो दर्शकहरूले वेटिङ गरेको सिनेमा छ, दसैँको सबैको चाहिँ एउटा हो। र यो सिनेमालाई घर घरमा, मन मनमा, तन तनमा पुर्याउन यत्रो अग्रज पत्रकारहरू सबै आदरणीय मेरो एकदम मनभित्रको मलाई माया गर्ने शङ्कर पाण्डे भने कसरी भिडियो खिचेर हाल्नुहुन्छ, कसरी के गर्नुभएको छ, यहाँहरूलाई पनि मेरो मुरी मुरी धन्यवाद। यो प्रोग्राममा आइदिनु भएको छ। मलाई बेहुली फ्रम मेघौलीमा जुन एउटा पद दिनुभएको छ, त्यो स्वस्तिमा निश्चलले चाहिँ मलाई चाहिँ एउटा सिरमा राखेर दिनुभएको छ। उहाँलाई सबैभन्दा पहिला मेरा दुईवटा प्रोड्युसरलाई एकदम अग्रिम शुभकामना। सधैँ मलाई यसरी धन्यवाद दिने, नाम राख्दै जानुहोस् होइन मेरो। अनि अब टिम सजन, अब फिरोज, म बराबरकै हो फिरोज, अलिकति म पपुलर भएर फिरोजलाई सानो पर्ला भने फिरोजलाई मैले हाइलाइट गरेको। अब घनश्यामको काम पनि त्यत्तिकै छ, रोयल फिल्मको त्यत्तिकै छ। र मेरा दुईवटा दाईहरू छ यहाँ, आदरणीय अशोक दाई र नयन दाई। दाई सम्झिरहेको छु। अब सर हेटौँडादेखि आउनु भएको छ आमिर गौतम सर है होइन, र अब उहाँले चाहिँ अब उठ्नु आउनु भएको छ, दाईलाई पनि धन्यवाद। सबैजनालाई यहाँ कोही छुटेका छन् भने नहोस्। मेरो हेलो सुबिन सर, लालालाई पनि हेलो, उहाँलाई पनि धेरै चाहिँ ल एकदम छोटो सफलताको सबै तपाईँले मलाई एकदम शुभकामना दिनुभएको छ। अग्रिम चलचित्र चाहिँ बेहुली फ्रम मेघौली जुन तरिकाले हामीले बनाइएको छ, यो दर्शकमा चाहिँ पछाडि म 17-18 गतिबाट तपाईँको फिडब्याक पाएर आगामी चलचित्र बनाउनुमा तपाईँको प्रेरणा चाहिँ सधैँ गइरहोस् म प्रति। मलाई पनि सिनेमा बनाउने जोस जाँगर, इन्डस्ट्रीभित्रका साना मानिसहरूसँग मेरो चाहिँ प्रेरणा रहिरहोस्। यो सबै तपाईँप्रति मेरोप्रति शुभकामना। धन्यवाद।
धेरै धेरै धन्यवाद। बोल्यो फेरि पनि बधाई। यो रमाइलो किन यसरी गरिरह भन्दा फिल्म योभन्दा बढी रमाइलो छ, बेहुली फ्रम मेघौली। र अबका लागि धन्यवाद यहाँहरू सबैलाई। आफ्नो आसनमा जानुहोस्।
ल स्टार्ट गरौँ, प्रोग्राम स्टार्ट गरौँ।